नमस्कार, म चन्द्र भण्डारी। टिमाई संचारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संचार प्रतिभाको खोजी गर्ने एउटा सञ्चार संस्थाको नाम हो। हामी देश अन्तर्देशका अनेक घटनाक्रमहरू, इतिहासका उत्खननहरू, मानिसका प्रतिभाहरू, क्षमताको खोजी गर्छौँ। आज म एउटा दुर्दान्त घटनालाई हाम्रा दर्शक र श्रोताको बीचमा स्मरण गराउन चाहन्छु। त्यो घटना थियो विक्रम सम्वत 2046 सालको। शशी खतिवडा तत्कालीन काँकरभिट्टाका जननिर्वाचित प्रधान पञ्च हुनुहुन्थ्यो। उहाँ मेची पुलमा मारिनुभयो। त्यो घटनालाई स्मरण गर्दै उहाँका माइला सुपुत्र पाण्डव खतिवडासँग म संक्षिप्त कुराकानी गर्छु। पाण्डव खतिवडा तीन दाजुभाइ मध्ये माइला हुनुहुन्थ्यो। अब उहाँका जेठा र कान्छा दाजु र भाइहरू यो दुनियाँमा हुनुहुन्न, धेरै आफन्तहरू व्यथित भएर गइसक्नुभयो। तर पाण्डव खतिवडा अहिले पनि सक्रिय हुनुहुन्छ, व्यवसायमा संलग्न हुनुहुन्छ। नेपालमा जन्मिनुभयो, नेपाली नागरिक हुनुहुन्छ र भारतको खरसाङमा बसेर आवत जावत गर्दै एउटा व्यवसाय गर्नुहुन्छ। अब म लाग्छु कुराकानीतिर। पाण्डव खतिवडाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? तपाईँ कहिले जन्मिनुभयो? तपाईँको जन्म कति साल हो?
मेरो 2025 साल
2025 साल भदौ 16 गते जन्मिनुभयो।
भदौ 16 गते,
कहाँ जन्मिनुभयो?
मेरो धुलाबारीमै, झापा धुलाबारीमा।
झापा धुलाबारीमा जन्मिनुभयो। धुलाबारीमा जन्मिनुभयो। मैले तपाईँको बुबाको बारेमा आज सानो चर्चा गर्ने जमर्को गरेँ, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई ठिकै लागिरहेछ।
ठिकै लागिरहेछ। तपाईँको बुबा शशी खतिवडा, शशी खतिवडा कहाँबाट आउनु भएको थियो धुलाबारीमा पहिले?
हजुर,
त्यहाँभन्दा पूर्व अवस्था कहाँ हो?
उहाँको डुवर्स, भारतको डुवर्स।
डुवर्समा हो। डुवर्समा हो। पहिले नेपालबाट जानुभयो,
हजुर, पहिला नेपालबाट जानुभयो, बसेर फेरि नेपाल व्यवसायी।
पछि डुवर्समा केही समय बसेर उहाँ यतातिर आउनुभयो। उहाँ व्यवसाय गर्नुहुन्थ्यो। उहाँले व्यवसाय सुरु गर्दा तपाईँहरूको हालखबर के थियो? स्थिति कस्तो थियो? आर्थिक अवस्था
हामी त एकदमै कमजोर थियो नि, कमजोर अवस्था थियो।
कमजोर अवस्था थियो। पछि बुवाले कस्तो व्यवसाय सुरु गर्नुभयो?
सानोतिनो व्यापार गर्नुभयो।
व्यापार सुरु गर्नुभयो, सानोतिनो व्यापार सुरु गर्नुभयो, होइन?
हजुर
भनिन्छ उहाँ काँकरभिट्टाको पूर्व प्रधान पञ्च पनि हो, होइन?
हजुर हजुर, मलाई थाहा छ।
तपाईँ थाहा पाउनुहुन्छ? त्यो निर्वाचन ताका तपाईँ कत्रो हुनुहुन्थ्यो?
म त्यतिखेर 21 वर्षको थिएँ।
21 वर्षको हुनुहुन्थ्यो। निर्वाचनमा खुब कुद्नुभयो होला।
म त कुदिनँ कि, म त अलिक त्यतिखेर भर्खर भर्खर मेरो एक्सिडेन्ट भएको थियो।
एक्सिडेन्ट भएको थियो। के एक्सिडेन्ट थियो?
यो ट्रकबाट लडेर हामी धुलारी माविबाट सरस्वती मूर्ति सेलाउनु जाँदाखेरि चारालीमा हाम्रो दुर्घटना भएको।
भने माई खोलामा सेलाउन जाँदै हुनुहुन्थ्यो, चारालीमा त्यो टर्निङमा तपाईँहरूको गाडी दुर्घटना पर्यो, तपाईँ घाइते हुनुभयो।
माई खोलामा सेलाउनु जाँदा दुर्घटनामा म घाइते भएँ।
घाइते भएपछि तपाईँ कति समय लाग्यो तपाईँलाई स्वस्थ हुन?
मलाई लगभग लगभग 5-6 महिना लाग्यो।
कुन अस्पतालमा उपचार गर्नुभयो?
सिलगढीको आरोग्य निकेतन
सिलगढीको आरोग्य निकेतनमा उपचार सम्भव भयो।
एकदम राम्रो भयो हुनुहुन्थ्यो,
बुवा हुनुहुन्थ्यो त्यो बेला, होइन? तपाईँ निर्वाचनमा जान पाउनु भएन।
पाएन म।
बुबाले निर्वाचनमा विजय प्राप्त गर्नुभयो भन्दा कस्तो लाग्यो तपाईँहरूलाई? एउटा व्यवसायी मान्छे निर्वाचित हुनुभयो, जनप्रतिनिधि हुनुभयो, कस्तो लाग्यो?
एकदम खुसी लाग्यो, त्यस्तो खुसी लाग्यो।
खुसी लाग्यो? खुसी, एकदम खुसी।
मेरो बाबा पनि प्रधानमन्त्री हुनुभयो भनेर खुसी लाग्यो।
सम्झना छ बुवाले त्यो बेला एउटा प्रधान पञ्चको हिसाबले खास गरी काँकरभिट्टामा गरेका योगदानहरू, विकास निर्माणका कुराहरू कति गर्नुभएको छ?
राम्रो गर्नुभएको छ बाटोघाटोमा, स्कुल विद्यालयमा।
बाटोघाटो, स्कुल विद्यालय, होइन,
हामीलाई अब त्यति साह्रो जानकारी नभए पनि अहिले चाहिँ अब फल्नाले राम्रै गर्दैछ अरे भन्ने चाहिँ अब सुन्नुमा आयो।
सुन्नमा आयो। अलिकति तितो कुरा गरौँ न, होइन, एउटा नमिठो कुरा पनि गरौँ। बुबाको हत्या भयो, यो अलिकति यो घटनाबारे बताउनु न, कसरी भयो, उहाँ कहाँ हुनुहुन्थ्यो, कहाँबाट कता जाँदै हुनुहुन्थ्यो र कसरी कसले हत्या गर्यो?
हजुर, उहाँ हजुरआमा बिरामी हुनुहुन्थ्यो, सिलगढीमा त्यही हस्पिटलमा राखेको थियो, नाइक नर्सिङ होममा, नाइकमा नर्सिङ।
नायकमा राखेको थियो।
त्यहाँबाट अन्त छुट्टी भएर ल्याउँदाखेरि बाबालाई मेची पुल पारी
भने आमालाई डिस्चार्ज गरेर लिएर आउँदै हुनुहुन्थ्यो, हजुरआमालाई डिस्चार्ज गरेर लिएर आउँदै हुनुहुन्थ्यो।
हजुरआमालाई डिस्चार्ज गरेर लिएर आउँदै गर्दाखेरि मेची पुलको पारीपट्टि चाहिँ भारत
भारततर्फ, मेची पुलको भारततर्फको भूभागमा
मेची पुलको भारत भूभागमा चाहिँ यो हत्या हुन पुग्यो।
कसरी को मान्छे आयो, कस्ता मान्छे आयो,
खोइ अब हामीले सुन्नमा आएको चाहिँ अब पहिला नमस्ते गरे अरे, प्रधानमन्त्रीज्यू नमस्ते भन्यो अरे। त्यहाँदेखि चाहिँ एकैचोटि बाबाले गोली चले पो, गोली चले जस्तो भयो भन्नुभयो अरे। अन्त आमा गोली चले जस्तो भयो त भनेर हो र भन्नुभयो अरे आमाले पनि। अनि त्यहाँदेखि भरे यसो हेर्दाखेरि यी मलाई त लाग्यो भन्नुभयो अरे बाबाले।
त्यति भन्न भ्याउनु भयो।
अनि त्यहाँदेखि यी मलाई त लाग्यो भन्ने बित्तिकै हजुरआमाको काखमा, ए काखमा भन्दा पनि खुट्टामा त्यो रिक्सामै ढल्नु भएछ।
रिक्सामा आउँदै हुनुहुन्थ्यो,
ढल्नु भयो अरे। अब त्यो हामी त अब त्यहाँ त थियौँ न, घरमै थियौँ। अन्त त्यहाँदेखि अरू अरू मान्छेले अन्त उ गरेर अन्त फेरि अन्त नक्सल हस्पिटल लगेछ।
त्यहीँबाट घुमाएर
त्यहीँबाट घुमाएर नक्सल हस्पिटल लगेपछि अन्त त्यो बाटोमा त्यतिखेर नै डेथ चाहिँ भइसकेको रहेछ, देहान्त चाहिँ भइसक्यो अन the spot.
देहान्त भइसक्यो त्यतिखेर भने अन the spot उहाँको मृत्यु भयो। तर पनि अब उपचारका लागि अस्पताल लानै पर्यो, कानुनी प्रक्रिया पनि पुरा गर्नु पर्यो।
कानुनी हजुर। त्यहाँ त्यसपछि अन्त एक दिन त्यहाँ हस्पिटल राखेर त्यहाँदेखि त्यसको अब केही घन्टापछि चाहिँ नर्थ बेङ्गल हस्पिटल मेडिकल कलेजमा चाहिँ लगेर उहाँको पोस्टमार्टम भयो।
त्यसपछि के भयो?
पोस्टमार्टम भएपछि भोलिपल्ट असार 7 गतेको दिन त्यो घटना घटेको,
विक्रम सम्वत 2046 साल असार 7 गते उहाँको निधन भयो।
7 गते निधन भयो घटना। अनि त्यहाँदेखि 8 गते चाहिँ घरमा ल्याएर उहाँको दाह संस्कार गरियो,
8 गते ल्याएर धुलाबारीमा लिएर आएर, नेपालतर्फ लिएर आएर उहाँको दाह संस्कार गरियो।
धुलाबारीमा ल्याएर। हजुर, दाह संस्कार गरियो।
दाह संस्कारमा कति थिए मानिसहरू?
मानिसहरू त थियो, थुप्रै थियो।
थुप्रै थियो।
हजुर,
तपाईँलाई सम्झना छ, चिनजान छ, कुनै शङ्का छ कसले हत्या गर्यो भन्ने तपाईँ नाम भन्न सक्नुहुन्छ?
म त नाम त भन्नु अब शङ्का त छ, शङ्का भन्दा पनि मान्छे त अब चिनिन्छ, तर अब बाउकै साथीहरू नै हुनुहुन्छ भन्ने अब
भने व्यावसायिक साथीहरू नै छन् भन्ने
बाउकै व्यवसायी साथीहरू छ भन्ने नै हल्ला छ, तर नाम चाहिँ म लिनु चाहन्न, नाम चाहिँ लिनु चाहन्न।
नाम लिन चाहनुहुन्न। बुबाको निधनपछि एउटा जननिर्वाचित प्रधान पञ्च होइन, एउटा व्यवसायी, धोलाबारी क्षेत्रमा बस्दा थुप्रै सामाजिक सेवा गरेको मान्छे, उहाँको निधनपछि तपाईँको पारिवारिक अवस्था कस्तो रह्यो?
बुवा ढलेपछि हाम्रो स्थिति अलिकति नाजुकै भयो हो, तर पनि
तर पनि गरेर खानु भएको छ तपाईँहरूले।
गरेर हामी खाइरहेको छौँ। र अहिले ठुलो दाजु पनि बित्नुभयो, भाइ पनि बित्यो, मणिकुमार खतिवडा
ठुलो दाजुको नाम के थियो? मणि कुमार खतिवडा। असमयमा बित्नुभयो। थाहा छ कति वर्षको उमेरमा उहाँ जानुभयो?
असममा, उहाँ 29 वर्षको उमेरमा।
29 वर्षको उमेरमा। तपाईँ माइलो कान्छो, कान्छोको नाम के थियो?
म महिला कान्छो 48 वर्षको उमेरमा राजेश खतिवडा,
नाम के थियो उनको? राजेश खतिवडा। उनलाई के व्यथा लाग्यो?
उसलाई कोरोना
ए, कोरोनाले लिएर गयो।
लिएर गयो।
अहिले अब तपाईँ 3 जना मध्ये तपाईँ मात्रै हुनुहुन्छ।
अहिले म माइला मात्रै, दिदीबहिनी एकजना दिदी हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ।
तपाईँका दिदीबहिनीहरू? दिदी कहाँ हुनुहुन्छ, बहिनी कहाँ हुनुहुन्छ, उहाँको नाम के हो?
दिदी खपरेलमा, सिलगढी खपरेल भन्नुभयो। अन्त त्यहाँदेखि बहिनी सिलगढी प्रधान नगरमा।
प्रधान। दिदीको नाम के हो?
दिदीको हिरा देवी खतिवडा, बबिता खतिवडा।
बहिनीको नाम? तपाईँका अरू काका, मामा, दाजु, भाइहरू?
काकाहरू त अब सब प्राय प्राय सबै बितिसक्नुभयो, अब दुईजना काका हुनुहुन्छ। अन्त अरू सबै।
अरू सबै व्यतीत भएर जानुभयो। आमा कति सालमा बित्नुभयो?
आमा 2058 साल असार 17 गते
के बिमारले जानुभयो?
जहाँ बाउलाई गोली लागेको थियो, आमालाई पनि उपचारको लागि सिलगढी लाँदा लाँदै जहाँ बाउलाई गोली लागेको थियो तिनै आमाले नि देहत्याग गर्नुभयो।
भने मेची पुलकै मुखैमा भारतपट्टि उपचार गर्न लिएर जाँदा आउँदाखेरि बुवालाई त्यहीँ मारियो, जाँदाखेरि आमालाई उपचार गर्न जाँदा आमा त्यहीँ बित्नुभयो, गाडीमा त्यहीँ बित्नुभयो।
मुखैमा भारतपट्टिमा लिएर जाँदाखेरि त्यति नै अन्तिम सास तिनै लिनुभयो।
त्यसपछि फर्काउनु भयो कि उतै लानुभयो?
त्यो फर्काइहाल्यौँ हामीले फेरि।
सँगै हुनुहुन्थ्यो तपाईँ पनि?
हजुर, म पनि सँगै थिएँ, म मेरो वाइफ मेरो कान्छी फुपू भएर लगेको थियौँ।
कस्तो एउटा संयोग हो कि बुबाको निधन जहाँ भयो, जहाँ गोली लाग्यो, आमाको प्राण पखेरु त्यहीँ नै उड्यो, होइन?
हजुर, तिनै भयो।
कस्तो दुर्दान्त घटना। बुबा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न। अहिले तपाईँको अभिभावक को हो?
अहिले मेरो अभिभावक त म आफै नै छु, आफै नै।
आफै नै हुनुहुन्छ। तपाईँको कतिजना केटाकेटी?
मेरो दुईजना छोरा हो, अहिले खरसाङमा पढ्दैछु।
कहाँ हुनुहुन्छ उहाँहरू? के हो जेठाको, के हो अर्को छोराको नाम?
ठुलोको सन्दीप खतिवडा, सानोको मिलिन्द खतिवडा।
सानाको के नाम?
मिलिन्द खतिवडा।
मिलिन्द खतिवडा। श्रीमती हुनुहुन्छ, उहाँको शुभ नाम के हो?
श्रीमती हुन्छ सबिता खतिवडा, खरसाङ।
तपाईँको ससुराली खरसाङमा, खरसाङको बसाइ कस्तो छ तपाईँको?
हजुर, एक प्रकार ठिकै छ।
के व्यवसाय गर्नुहुन्छ तपाईँ त्यहाँ?
एउटा सानो सानो व्यवसाय गर्दैछु, सानो दोकान छ।
खरसाङले कतिको माया गर्छ?
खरसाङ माया गर्छु।
माया गर्छ। खरसाङका साथीभाइहरू, त्यहाँका साहित्यकार, लेखक, कवि, व्यवसायी सबै खालका मान्छे तपाईँको सम्पर्क होला,
साथीभाइहरू हजुर अहिले छ निकै। मेरो चन्द्र काकाले गर्दाखेरि त्यहाँको साहित्यकारहरू अब लेखकहरू उहाँहरूसँग थुप्रैसँग मेरो चिनजान पनि भएको छ।
चिनजान भएको छ। यसो भेट्दाखेरि पाण्डव भाइ भनेर बोलाउनुहुन्छ होला, होइन?
बोलाउनुहुन्छ। हजुर म सक्छु।
त्यसमध्ये केहीको नाम लिन सक्नुहुन्छ? भन्नु न।
पहिला अब एकजना स्वर्गीय सङ्गीतकार हुनुहुन्थ्यो, उहाँ के अरे प्रदीप कुमार दर्नाल, ग्याल्पो लामा, लासा शेर्पा, उषा किरण सत्यदर्शी दिदी, ऋषि राई।
ऋषि राई, होइन?
हजुर सम्पर्क छ मेरो, एकदम राम्रो चिनजान छ।
उहाँहरूसँग तपाईँको सम्पर्क सम्बन्ध छ, राम्रो छ। अब तपाईँको बुबा हुनुहुन्न, आमा पनि हुनुहुन्न, आफ्नो अभिभावक आफै हो भनेर भन्दै हुनुहुन्छ। परिवारमा तपाईँ सुखी सन्तुष्टि हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
म अहिले
सन्तुष्ट हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट छु म।
आज तपाईँसँग टिमाई सञ्चारले कुराकानी गर्यो, आज हामी र तपाईँको भेटघाट भयो र हामीले सानो संक्षिप्त छलफल गऱ्यौँ।
हजुर
आजको यो कुराकानीलाई, भेटघाटलाई कसरी सम्झनुहुन्छ, के ठान्नुहुन्छ?
मलाई एकदम राम्रो लाग्यो हो। इतिहासको भाषा साहित्यको खोजी गर्छ र मलाई पनि आज छलफल गरियो, मलाई खुसी लाग्यो। आज तिमीहरू संसारमा एउटा मैले सानो छलफल गर्ने मौका पाएँ, म औधी खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर
ल, तपाईँको बुबा शशी खतिवडा अब यो धराधाममा हुनुहुन्न, भौतिक रूपमा उहाँ हुनुहुन्न, तर उहाँले छोडेका विकास निर्माणका बाटाहरू, तपाईँलाई दिएको शिक्षा दीक्षाहरूको कारणबाट तपाईँहरूको एउटा उहाँ मार्गदर्शक हुनुहुन्थ्यो, व्यतीत भएर जानुभयो, अब भेटिनुहुन्न। तपाईँ कतिको सम्झनुहुन्छ बुबालाई?
म सम्झिन्छु मेरो बुवालाई, सधैँभरि सम्झिन्छु।
सधैँभरि सम्झनुहुन्छ है, सम्झनामा राखिराख्नु होला। उहाँ एउटा कर्मनिष्ठ नागरिक हुनुहुन्थ्यो। मेची नगर, हालको मेची नगर, तत्कालीन काँकरभिट्टाको गाउँ पञ्चायतको प्रधान पञ्च भएर उहाँले गर्नुभएका योगदानहरू स्मरणीय छन्।
स्मरण।
व्यवसायीहरूको अभिभावक हुनुहुन्थ्यो, होइन?
हजुर
धेरै मानिसहरू जेल नेल पर्दाखेरि उहाँ उनको छुटकाराका निमित्त धेरै मद्दत गर्नुहुन्थ्यो। स्थानीय गाउँ समाजका साहित्यकार, लेखक, कविहरूलाई आर्थिक सहयोग गरेर कहिले बाजा किन्न, कहिले पुस्तक कापी किन्न, विद्यार्थीलाई पढाउनु उहाँको भूमिका हामी पनि जान्दछौँ। त्यस्तो सुयोग्य पिताको सुपुत्र तपाईँ पाण्डव खतिवडा, तपाईँ बाबुको बाटो पछ्याएर अवश्य हिँड्दै हुनुहुन्छ भन्ने विश्वास छ। त्यो बाटो हिँडिरहनु होला है त।
हुन्छ
समय दिनुभयो पाण्डव खतिवडाजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद।
फेरि फेरि हाम्रो भेटघाट हुनेछ है त।
हुन्छ काका, धन्यवाद।
हवस्, नमस्कार, धन्यवाद। त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो पाण्डव खतिवडा। धुलाबारीमा जन्मिनुभयो झापामा। वर्तमानमा धुलाबारी र खरसाङमा उहाँको आउने जाने क्रम छ। आफ्ना परिवारहरू उतैतिर शिक्षित दीक्षित गरेर उहाँ बस्नुभएको छ। सानो व्यवसाय मार्फत आफ्नो जीवन सञ्चालन गर्नुभएको छ। आफ्नो अभिभावकमा आफै हुँ भन्ने बडो गर्वका साथ व्यक्त गर्ने पाण्डवराज खतिवडाको जीवन सुन्दर बनोस्, सार्थक बनोस्, गतिशील बनोस्, दीर्घ जीवन र मङ्गलमय जीवनको कामना गर्छौँ। उहाँको परिवारमा सुख, शान्ति र समृद्धिले बास गरोस्। यिनै शब्दका साथ आजको यो संक्षिप्त बसाइबाट टिमाई सञ्चारको यो श्रृङ्खलाबाट म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।